नमस्कार, न्युज नलेजमा तपाईहरूलाई हार्दिक स्वागत छ। म करुण ढकाल। मित्रहरू, यति बेला ग्रेटर नेपालको आवाज संयुक्त राष्ट्रसंघसम्म पुगेको छ। यसै क्रममा संयुक्त राष्ट्रसंघ प्राङ्गणमा ग्रेटर नेपालको नक्सा प्रदर्शन गरिएको छ। न्युज नलेजको यो श्रृङ्खलामा यसैसँग सम्बन्धित सामग्री प्रस्तुत गर्दैछु। सुरु गरौँ है त। भारतको अधिनमा रहेको नेपाली भूमि फिर्ता गर्नुपर्ने माग राख्दै जेनेभास्थित संयुक्त राष्ट्रसंघ भवन अगाडि प्रदर्शन गरिएको छ। प्रदर्शन ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका तर्फबाट गरिएको हो। मोर्चाले विगत 203 वर्षदेखि नेपालको करिब 60,000 वर्ग किलोमिटर जमिन पहिले बेलायत र त्यसपछि भारतको उपनिवेशको जाँतोमा पिसिँदै आएकाले त्यसको सुनवाई गर्न राष्ट्रसंघलाई अनुरोध गरेको छ। मोर्चाका तर्फबाट संयुक्त राष्ट्रसंघको भवन अगाडि ब्रोकन चेयरमा ग्रेटर नेपालको नक्सा प्रदर्शन गरिएको मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले जनाएका छन्। ग्रेटर नेपालको नक्सा प्रदर्शनमा जेनेभामा रहँदै आएका नेपाली युवाले पनि साथ दिएका थिए। फणिन्द्र नेपालले ग्रेटर नेपालको नक्सा प्रदर्शन गर्नु अगाडि संयुक्त राष्ट्रसंघका सदस्य राष्ट्रहरूका झण्डासँगै राखिएको नेपालको राष्ट्रिय झण्डाका अघिल्तिर उभिएर नेपाली जनताका नाममा कसम खाएका थिए। त्यसपछि उनी लगायत नेपाली युवाले ब्रोकन चेयरमा उभिएर ग्रेटर नेपालको नक्सा प्रदर्शन गरेका थिए। ब्रोकन चेयर संसारलाई आफ्नो पीडाको आवाज र विरोधको स्वर सुनाउन पाउने ठाउँका रूपमा चर्चित छ। मित्रहरू, यसरी ग्रेटर नेपालको आवाज नेपाल बाहिर संयुक्त राष्ट्रसंघसम्म पुगेको छ र सारा संसारको ध्यान यसतर्फ खिचिएको छ। मित्रहरू, न्युज नलेजको यो श्रृङ्खला कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गर्नुहोला अनि सेयर पनि गर्नुहोला र सँगसँगै न्युज नलेजमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, यो मेरो अनुरोध। सँगसँगै देखिने घन्टीमा पनि क्लिक गर्नुहोला। यसो भयो भने यस च्यानलमा अपलोड हुने सामग्रीको ताजा सूचना तपाईसम्म पुग्नेछ। मित्रहरू, यो अनुरोध सँगसँगै आजको यो श्रृङ्खलाबाट बिदा माग्छु। फेरि अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।